हेलो एभ्रिवान, दर्शन नमस्ते। सर्वप्रथम त म उपस्थित भएको छु, म भीष्म चौहान। आज म के भन्न चाहन्छु भने यो विज्ञानको यो 21औँ शताब्दीमा आज 95% मान्छेहरू असक्षम हुनुको मेन कारण के हो भन्ने विषयमा चाहिँ तपाईँहरूसँग प्रश्न पार्न चाहन्छु। म के भन्छु भने मान्छेहरूमा एउटा सकारात्मक सोच, पोजिटिभ थिङ्किङ नभएर चाहिँ र मान्छेले एउटा गोल सेटिङ अनि एउटा हामीले एउटा फिक्स लक्ष्य नभएर चाहिँ आज 95% मान्छेहरू असक्षम भएका छन्। मात्रै 5% मान्छेहरू सक्षम भएका छन्। उनीहरूले कुनै एउटा फरक काम होइन, त्यही काम चाहिँ फरक स्मार्ट तरिकाले गरेर चाहिँ मान्छेहरू सफल भएका हुन्। आज म के भन्छु भने एक दिनको कुरा हो, एकजना 10-12 वर्षको बच्चा चाहिँ हातमा एउटा समाएर चाहिँ एउटा बाउ बजार जान्छ, जहाँ बजारमा चाहिँ पुरा खेल एउटा गेम म्याच भइरहेको हुन्छ, फुटबल खेल। त्यहाँ चाहिँ यसो अन्त 10-12 वर्षको छोरोले हेर्छ, त्यहाँ चाहिँ फुटबललाई चाहिँ दुवैतर्फका मान्छेहरूले लातै लाताले भकुन्डोलाई हान्छन्। अनि छोराले एउटा आश्चर्यजनक एउटा भाव बन्दै एउटा प्रश्न सोध्छ, ओहो बाबा, यो भकुन्डोलाई किन यसरी मान्छेहरूले लातै लाताले हानेका भनेर चाहिँ त्यो एउटा छोराले चाहिँ त्यो बाउलाई प्रश्न सोध्छ। अनि बाउले भन्छ, छोरा हेर छोरा, यो भकुन्डाको भित्र हावा भरिएको छ, यसको भित्र पुरै खाली छ, त्यही भएर चाहिँ यसलाई मान्छेले लातै लाताले हानेको हुन्। यदि यो भकुन्डाको भित्र खाली नभइकन पुरै उष्टपुष्ट एउटा माटाको थुप्रो एउटा ढुङ्गो जस्तो हुनु भने कुन माइकालालले लाताले हान्न सक्छ होइन? तपाईँ हामी हान्न सक्दैनौँ। जब खाली छ त्यसभित्र, त्यसमा हावा भरिएको छ र हामीले लाताले हानेको। हामी मान्छे पनि त्यही हो, हामीसँग कुनै एउटा सकारात्मक सोच, एउटा पोजिटिभ थिङ्किङ, एउटा स्मार्ट नलेज, एउटा हामीले गोल सेटिङ गरेर चाहिँ एउटा सफलता प्राप्त गर्न खोज्यौँ भने हामीसँग एउटा कुनै एउटा आभारी जस्तो भयो भने हामीलाई पनि मान्छेले भकुन्डो जस्तो युज गर्न सक्छन् एउटा भन्ने एउटा तर्क। र अर्को एउटा म के भन्न चाहन्छु भने मान्छेले एउटा फिक्स लक्ष्य गरेन भने सफलता प्राप्त गर्न सकिँदैन भन्ने कुरालाई एक दिन चाहिँ दुईतर्फी दुई ठुला अन्तर्राष्ट्रिय देशहरूको चाहिँ ठुलो म्याच भइरहेको थियो, जहाँ म्याचमा चाहिँ म्याच सुरु हुन्छ। जब सुरु भएर म्याच आधी घन्टा जति खेल हुन्छ, त्यहाँ दुवैतर्फीबाट चाहिँ गेम गोल कुनै तर्फीबाट पनि हुँदैन, एक गोल पनि हुँदैन। जब हाफ चेन्ज हुन्छ, हाफ चेन्ज हुँदा पनि कसैको गोल कसैले लाउन सक्दैन। ओहो, 90 मिनटको टाइम पनि फुल टाइम भइसक्यो, दुवैतर्फीबाट गोल एकदम भीषण राम्रो गेम भइरहेछ, तर बल लाग्न सकेन, दुवैतर्फीबाट बल लागेन र त्यसमा चाहिँ टाइम सिद्धियो र पनि बल लागेन। त्यसमा अब प्लेन्टी हान्यो, प्लेन्टी हान्ने भयो, प्लेन्टी हान्दा पनि बल लागेन। अनि होइन यो के भएको रहेछ भनेर मान्छे सबै अचम्म भयो, अरे बलै लाग्दैन, त्यत्रो गेमै सिद्धिसक्यो, प्लेन्टी हान्दा पनि बल लागेन, के गर्दा पनि बल लागेन। अनि त्यहाँ कोचले चाहिँ यसो ग्राउन्डतिर हेर्छ, त्यहाँ त पोल गाड्नै बिर्सेको रहेछ। हेर्नु, पोल यदि गाडिन भने जति गेम राम्रो खेले पनि, जति घन्टा लाएर खेले पनि हामीले गोल गर्न सक्दैनौँ, किनभने गोल गर्नको लागि त्यहाँ एउटा हामीले गोल पोस्ट गाड्नुपर्छ। त्यस्तै हामीले पनि सफलता प्राप्त गर्नको लागि हामीसँग कुनै एउटा लक्ष्य हुनुपर्छ, फिक्स लक्ष्य हुनुपर्छ, एउटा हामीले गोल सेटिङ गरेको हुनुपर्छ र त्यसको पछि लागेर चाहिँ हामीले त्यसलाई सफलता प्राप्त गर्नुपर्छ भन्ने। जस्तै हामीले चिठी एकदम राम्रो एउटा पेपरमा चिठी लेख्यौँ, एकदम राम्रो एउटा स्विट खालको एउटा राम्रो चिठी लेख्यौँ, त्यो चिठी हामीले पठायौँ। यदि त्यसमा ठेगाना लेखेन भने त्यो चिठी कहाँ जान्छ? त्यो चिठी कहीँ पनि जाँदैन। त्यहाँ फिक्स हामीले ठेगाना लेख्नुपर्छ, यहाँ हो, यो हो, यो ठाउँमा भनेर हामीले ठेगाना लेख्यौँ भने त्यो चिठी पुग्छ। त्यस्तै हामी पनि आज यो 21औँ शताब्दीमा आएर यसरी अन्यलमा पर्नु, एउटा सफलता प्राप्त नगर्नु भनेको एउटा हामीले गोल सेटिङ नगरेर हो। हामीले सकारात्मक सोच अनि पोजिटिभ थिङ्किङ होइन, हामीसँग एउटा भएको नलेजलाई हामीले एउटा फिक्स लक्ष्य, एउटा गोल सेटिङ गरेर त्यसको पछि लाग्नुपर्छ भन्ने। र यस्तै रोचक खालको भिडियोहरू हेर्न सुन्न चाहनुहुन्छ भने एउटा गोर्खाली भीष्म भन्ने युट्युब च्यानल हामी पनि जोडिएर चाहिँ यसमा चाहिँ लाइक सेयर गर्न सक्नुहुन्छ। यस कुनै एउटा तपाईँलाई लागेको विचार भावनाहरू त्यसको प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ भन्ने विषय अनि यसका कुनै रोचक खालका भिडियोहरू नेक्स्ट भिडियोमा लिएर आउने सोच विचार राख्दै अहिलेलाई भने बिदा चाहन्छु। हस्त, बाबाई।